भन्नुपर्दा अग्निष्टोम, वाजपेय, अश्वमेध, राजसूय आदि गरेको यज्ञ अथवा चारवटा यज्ञ गर्न सक्ने भनेको के त यो कलिकालमा भनेको भगवानको सायुज्य मुक्ति प्राप्त गर्ने कथा चाहिँ यो आजको एकादशीले बताउँछ। र विशेष गरेर अब यो 12 महिनाबाट 13 महिना मानिन्छ यो पुरुषोत्तम परेको वर्षमा, त्यही भएर यो महिनालाई अधिक मास भनेर पनि भन्छ। अधिक भनेको धेरै धेरै महिना भएको वर्ष भन्नुको तात्पर्य हो अधिक मास है। अनि यसलाई चाहिँ सुरुमा मलमास भनिन्थ्यो। मल भनेको मैलो, अनि यस्तो मैलो भएर चाहिँ बसेको त कसैलाई पनि मन पर्दैन, रुचाउँदैनन् फोहोर मैला भनेको भनेर यो महिनामा कसैले पनि केही भगवानको उपासना केही नगरेको कारणले त्यो मलमासले रुँदै रुँदै वैकुण्ठनाथ श्रीहरिका साथमा आफ्नो सम्पूर्ण कुराहरू बतायो। अनि भगवानले हातमा समातेर गोलोक धाम लिएर जानु। अनि त्यहाँ गोलोक धामवासी भगवान राधाका पति भगवान वासुदेव कृष्णले सोध्नुभयो, यो विष्णु कसलाई ल्यायो भन्दाखेरि यो मलमास हो, यसको समयमा कसैले पनि उपासना केही कर्महरू गरेनन्, त्यही भएर यो के भयो त भन्दा क्षीण भयो, दुब्लो भयो, पातलो भयो, खान नपाएको जस्तो हो भनेर अनि रुँदै रुँदै भगवानका चरणकमलमा दण्डवत गर्छु भन्ने धैर्य धारणा गर्दा गर्दै पनि शरीर कमजोरी भएपछि के हुन्छ अरे भन्दाखेरि कति बेला घपलक्क कुन ठाउँमा लडिन्छ थाहा हुँदैन। त्यसो भगवानका श्रीचरणमा दण्डवत प्रणाम गर्यो उसले लडेर भए पनि। अनि भगवानले भन्नुभयो तिमी पिर नगर, अब यो मलमास चाहिँ मैले लिइदिएँ भनेर भन्नुभयो। अनि जुन दिन भगवानले त्यो वचन दिनुभयो त्यो दिनबाट त्यो मलमासलाई चाहिँ हामी पुरुषोत्तम महिना भनेर भन्छौँ है। अब यो पुरुषोत्तम महिनामा अघि पछि गरेको कृत्य कर्म 1000% हुन्छ भने यसमा 1 करोड प्रतिशत हुन्छ। अनि एकचोटि पुरुषोत्तम यस्तो भन्ने जानिसकेपछि सके एक महिना, नसके त्यसको आधा भनेको 15 दिन, जसलाई एक पक्ष भनिन्छ। त्यति पनि सकिँदैन भने 7 दिन, 7 दिन पनि सकिँदैन भने 5 दिन, त्यति पनि नभए 3 दिन, 3 दिन मात्रै नभए पनि एक दिन मात्रै भए पनि भगवान पुरुषोत्तमको उपासना गर्नुपर्दछ। नत्र भने अब जानी जानिकन नगऱ्यो भने के हुन्छ? पुरुषोत्तमको महिमा यस्तो भन्ने पहिल्यै थाहा थियो। अब थाहा भई भइकन पनि फेरि फेरि पनि पुरुषोत्तम महिना नआउँदाखेरि चाहिँ दुःख हुन्छ, दुःख पाइन्छ। त्यही भएर एक दिन मात्रै भए पनि भगवान पुरुषोत्तमको उपासना गर्नुपर्ने र साथै पुरुषोत्तममा आउने यो दुईवटा एकादशीको उपासना पनि जसले गर्न सक्यो भने त्यसले जन्म सफल भयो। अब त्यसले आमाको दुध फेरि दोहोऱ्याएर खानु पर्दैन भनेको अर्थ पुनर्जन्म हुँदैन है, भगवानमा गएर विलिन हुन्छ भन्ने कथाहरू यो पुरुषोत्तम महात्म्यमा बताउँछ। अब त्यहाँ त धेरै कथाहरू छन्। अनि द्रौपदीले पनि पाँच पाँच पतिको सेवा गरेर बस्नु परेको त्यही पुरुषोत्तम भगवानको उपासना नगरेको कारणले, युधिष्ठिर महाराजले राज्य हारेको पनि त्यही पुरुषोत्तम महाराजको चाहिँ उपासना नगरेका कारणले। र अब यसमा विशेष गरेर तीन प्रकारका महत्त्वहरू छन् पुरुषोत्तम महिनामा। एउटा चाहिँ अखण्ड दीपदान गर्ने, महिनाभरि कतै जान सकिएन, केही गर्न सकिएन भने पनि पुरुषोत्तम नारायणलाई सम्झेर त्यहाँ आफ्नै घरमा अथवा देवालयमा अखण्ड दीप एक महिनाभरि चाहिँ भएसम्म गाईको घिउ नभए चिउलीको घिउ, त्यो पनि भएन भने अहिले बजारमा चलेको चाहिँ यो सनफ्लावर भन्छ अथवा तिलको तेल होइन, त्यस्तो तेलद्वारा अखण्ड बत्ती बाल्नु। अनि सकिन्छ भने दिनदिनै नित्य दान गर्नु, सकिँदैन भने पनि एक दिन मात्रै भए पनि दान गर्नु। के त भन्दा 33 करोड देवताको प्रतीक चाहिँ 33वटा माल्पा काँसको थालीमा राखेर दान गर्नु। अनि त्यहाँ तिल पात्र भनेको तामाको थालीमा तिल राखेर अनि दीप बालेर विधिवत दान गर्नु। कसलाई भन्दाखेरि वैष्णव ब्राह्मणलाई अथवा जो चाहिँ भगवान् विष्णुको धर्ममा लागेको छ, वैष्णव विष्णुलाई मान्छ। अनि अर्को कुरा के त भन्दा अहिंसावादी हुनुपर्छ। यो चाहिँ मासु खाने हुँदैन, मासु खायो भने त्यो ब्राह्मण होइन, ब्रह्म राक्षस हुन्छ है। त्यस्तो ब्रह्म राक्षसलाई दान दियो भने त्यसको कुनै यसै जन्ममा भोग गरेर सकिन्छ, सञ्चित रहँदैन है। अब यो भयो पुरुषोत्तम महात्म्यको कथा। हामीले धेरै वर्ष अगाडि यसै ठाउँमा पनि त्यो पुरुषोत्तम भगवानको उपासना गरेको थियौँ। एकपल्ट ठुलो धेरै भक्तजनहरूको सहभागिता भएको थियो। अब त्यहाँभन्दा पछि कतिपल्ट पुरुषोत्तम आइसक्यो। अब मैले सम्झाउने कुरा सम्झाउँछु। अब भक्तहरूको इच्छा हुँदैन, मेरो मात्रै इच्छाले केही पनि चल्दैन। त्यसै भएर एक दिन मात्रै भए पनि पुरुषोत्तम महात्म्य चाहिँ जहाँ गएर हुन्छ, जहाँ पाइन्छ त्यो सुन्नुहोस्। त्यसो भने हामी दोषमुक्त हुन्छौँ। सकिन्छ दीपदान गर्ने, आफ्नो घरमा अखण्ड दीप बाल्ने, अनि महिना दिन पुगेपछि एउटा ब्राह्मण बोलाएर जो सकेको चाहिँ श्रद्धापूर्वक चाहिँ अन्नदान, वस्त्रदान के गर्न सकिन्छ, जलदान गर्ने, अनि त्यो मालपारो चाहिँ दीपदान गर्ने। यसो गऱ्यो भने के हुन्छ भन्दा अखण्ड सौभाग्य प्राप्त हुन्छ। र पुरुषले गर्दाखेरि विदुर भनेको श्रीमती अघि लगाएर आफू एक्लै बाँच्नु पर्दैन, अनि नारीले गर्यो भने श्रीमानलाई अघि लगाएर आफू एक्लै चाहिँ विधवा भएर बाँच्नु पर्दैन। यो पुरुषोत्तम भगवानको वाक्य हो। अब आजको कथा प्रारम्भ हुन्छ, प्रेमपूर्वक श्रवण गर्नुहोला। श्री हरे नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय।